साली भेना भनिसकेपछि त अब नाताको अरू कुरा गर्नै परेन हैन। कोरोनाले सबको मन डाम्या छ, सबको मन डाम्या छ, छुन मन थियो तर हात काम्या छ, तिम्रै झल्को तिम्रै तिर्सना।
छुनै पनि पर्यो र किन, पर्यो र किन, फेरि दिदी रिसालिन ए बिना, तिम्रै झल्को तिम्रै तिर्सना।
धेरै समयपछि अन्तरालमा कोरियाबाट नेपाल आउनु भएको छ।
भिनाजु सालीको जम्का भेट पनि भएको छ, दोहोरी पनि निकै रोचक हुन्छ र
ती जाने दोहोरी गाइदिए मैले, दोहोरी गाइदिए, सुनिदिन्छु म यो चाँदी लगाइदिए, तिम्रै झल्को तिम्रै तिर्सना।
के सम्झेलिन् दिदीले त्यसरी, दिदीले त्यसरी, सिधा हेर्दा झम्टिन्छिन् बेसरी, तिम्रै झल्को तिम्रै तिर्सना।
दिदीसँग हुन्न के मेरो घर, हुन्न के मेरो घर, साथमै लैजाऊ हराउँछ तिम्रो डर, तिम्रै झल्को तिम्रै तिर्सना।
फैलाउने जाति र विधिको, जाति र विधिको, माया मार्न सक्छौ र दिदीको, बरु मैले बिर्सौला सास फेर्न गाह्रो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हामीसँग अमृत दाई पनि आइसक्नु भएको छ। स्वागत छ दाई हजुरलाई।
धन्यवाद छ तपाईँलाई। त्यसै गरी हाम्रो यहाँ घरमा आउनुहुने हाम्रो गङ्गाजीलाई पनि स्वागत छ मेरो तर्फबाट।
हजुर धन्यवाद डाक्टर हजुरलाई।
पछिल्लो समय एक पछाडि अर्को गीत निकाल्दै हुनुहुन्छ, भर्खरै मात्र आएको अहिले यो पछ्यौरीको फुलको पछाडि निकाल्नु भएको बाँस काटेर चोया गीत पनि चर्चामै आइरहेको छ होइन?
चर्चाभन्दा पनि माया गरिदिनु भएको छ होइन, जतिले माया गर्नुभएको छ स्वच्छ मनले माया गर्नुभएको छ। जे होस् पछिल्लो समयमा गाएको गीतहरू सबै ट्रेनिङमा नै आइराखेका छन्, त्यही नै हो, त्यो सबै then तपाईँहरूकै हो।
अलिकति सुनाइदिनुहुन्छ दाई, अमृत दाई, यो पछिल्लो अहिले ट्रेनिङमा आइरहेको गीत?
ट्रेनिङमा आइराखेको भन्दा पनि अब बाँस काटेर चोया, चोया काटी डोको, झ्यापै आज भेट भयो, खोलम खोलम भएको छ मलाई, पिरतीको पोको भन्ने गीत छ।
भेट पनि भइरहेछ यहाँ आज होइन?
एक टुक्का भनिहाल्नुभयो, एक टुक्का गाइहाल्छौँ है त।
हुन्छ।
ए आउन सानो छेउमै बस, टाढा हुन्छौ किन, आउन सानो छेउमै बस, टाढा हुन्छौ किन, धेरै भयो मनका कुरा भन्न सकेका थिइनँ, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो, खोलम खोलम भाछ पिरतीको पोको।
हजुर।
दोहोरी गाउँछु भन्नुभएको छ, पक्कै पनि आज दुईजना दोहोरी गाउँदै हुनुहुन्छ, कुन भाकामा गाउनुहुन्छ?
कुन भाका गाउने अमृत दाइ?
पुरानो भाकामै गाउँ है। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सनै भाकामा गाउँछौँ।
हुन्छ, दाइबाटै सुरु गर्नुहुन्छ?
हुन्छ, आज धेरै समयपछि अन्तरालमा कोरियाबाट नेपाल आउनु भएको छ, मेरो साली पर्छ होइन, त्यो हिसाबले गर्दाखेरि एक एक टुक्का दुई दुई टुक्का कति समय रहन्छ दोहोरी गाउँछौँ।
हुन्छ, आज भिनाजु सालीको जम्का भेट पनि भएको छ, दोहोरी पनि निकै रोचक हुन्छ, रमाइलो हुन्छ, दर्शकहरूले रुचाउनुहुन्छ भन्ने आशा गर्छु। हुन्छ।
हे कोरोनाले तर्साको मेरो मन, तर्साको मेरो मन, कोरियाबाट आउनुभयो हजुर झन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, तर्साको मेरो मन, तर्साको मेरो मन, सालीसँग भेट भयो आज झन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे नतर्साउनु त्यसरी मना, त्यसरी मना, आएको छैन लिएर कोरोना, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। त्यसरी भन, त्यसरी भन, आएको छैन लिएर कोरोना, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कोरोनाले सबको मन डाम्या छ, सबको मन डाम्या छ, छुन मन थियो तर हात काम्या छ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। सबको मन डाम्या छ, सबको मन डाम्या छ, छुन मन थियो तर हात काम्या छ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
छुनै पनि पर्यो र किन, पर्यो र किन, फेरि दिदी रिसाउलिन् ए बिना, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पर्यो र किन, पर्यो र किन, फेरि दिदी रिसाउलिन् ए बिना, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे भेट्न बोलाइ म पनि आउँछु, म पनि आउँछु, हाँस बोल दिदीलाई सम्झाउँछु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। म पनि आउँछु, म पनि आउँछु, हाँस बोल दिदीलाई सम्झाउँछु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे के सम्झेलिन् दिदीले त्यसरी, दिदीले त्यसरी, सिधा हेर्दा झम्टिन्छिन् बेसरी, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। दिदीले त्यसरी, दिदीले त्यसरी, सिधा हेर्दा झम्टिन्छिन् बेसरी, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे दिदी हुन्न कि मेरो घर, हुन्न कि मेरो घर, साथमै लैजाऊ हराउँछ तिम्रो डर, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हुन्न कि मेरो घर, हुन्न कि मेरो घर, सँगै लैजाऊ हराउँछ तिम्रो डर, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
फैलाउने जाति र विधिको, जाति र विधिको, माया मार्न सक्छौ र दिदीको, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। जाति र विधिको, जाति र विधिको, माया मार्न सक्छौ र दिदीको, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे भलो हुन्थ्यो सालीले चिताउँदा, सालीले चिताउँदा, वाक्कै भए 5 वर्ष बिताउँदा, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। सालीले चिताउँदा, सालीले चिताउँदा, वाक्कै भए 5 वर्ष बिताउँदा, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
गए भने म तिमीसित, म तिमीसित, त्यसै भन्लौ 5 वर्ष पछि त तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। म तिमीसित, म तिमीसित, त्यसै भन्लौ 5 वर्ष पछि त तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे पछि भेट्दा के हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो, नयाँ घडी भिनालाई दे हुन्थ्यो, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। के हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो, नयाँ घडी भेनालाई दे हुन्थ्यो, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
हे महँगो चिज माग्नु नि चिनो, माग्नु नि चिनो, जाबो घडी उपहार के दिनु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। माग्नु नि चिनो, माग्नु नि चिनो, जाबो घडी उपहार के दिनु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
हे जति जाने दोहोरी गाइदिए मैले, दोहोरी गाइदिए, सुनिदिन्छु म यो चाँदी लगाइदिए, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। दोहोरी गाइदिए सुनिदिन्छु म यो चाँदी लगाइदिए, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
ए आधी बेरी भुमरीमा पर्छिन्, भुमरीमा पर्छिन्, दिन्थे तर दिदीले रिस गर्छिन्, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। भुमरीमा पर्छिन्, भुमरीमा पर्छिन्, दिन्थे भेन दिदीले रिस गर्छिन्,
तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
निकै नै रमाइलो साली भेनाको दोहोरी भयो होइन। अघिदेखि दोहोरी खेल्न मन छ भन्दै हुनुहुन्थ्यो, वास्तवमै साली भेना हुनुहुँदो रहेछ होइन। दर्शकहरूले नयाँ कुरा पनि थाहा पाउनुभयो आज।
साली भेना भनिसकेपछि त अब नाताको अरू कुरा गर्नै परेन होइन। त्यही हिसाबले गर्दाखेरि दोहोरी गाउने कोसिस गऱ्यौँ। अब धेरै समयपछि नेपाल आउनु भएको छ, नेपालमा स्वागत छ। जे होस् रमाइलो कुराकानी, नयाँ गीत पनि आउँदैछ सालीजीको, उहाँलाई शुभकामना छ। त्यही नै हो।
हजुर, thank you भेनालाई होइन, जुन राम्रो होस् भन्नुभएको छ र मलाई यसरी भेट्ने मौका पनि दिनुभयो, यसरी सँगसँगै एकछिन रमाइलो यो अवसर प्रदान गर्नुभयो होइन। उहाँलाई, हाम्रो भेनालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र आभारी छु। उहाँको साङ्गीतिक यात्रा अझै पनि राम्रो होस्, अझै उज्जवल भविष्यको कामना गर्न चाहन्छु म पनि। र उहाँको पछिल्लो समयमा बजारमा आएको गीत बाँस काटेर चोया ट्रेन्डिङ 44मा परेको भर्खरै मात्रै मैले जानकारी पाएको छु। एकदमै अझै पनि अगाडि आओस् होइन, अल the best भन्न चाहन्छु भेनालाई।
सालीले भेनाको प्रगतिको कामना, भेनाले सालीको, कति रमाइलो छ है।
भेनाले सालीको प्रगति, यही त हो।
त्यही त।
यही नै हो।
भिनाजु यति अगाडि बढिसक्नु भएको छ, साली पनि पक्कै पनि अब यस पछाडि दर्शकहरूले साली भेनाको दोहोरी अझ पनि धेरै हेर्न रुचाउनु हुनेछ होइन, कमेन्ट गर्नुहुनेछ आशा गरौँ भन्न चाहन्छु। हुन्छ, यस्तै धेरै कुराकानी गऱ्यौँ, दोहोरी पनि भयो साथमा होइन, लामो भइसकेको छ कुराकानी। पछिल्लो श्रृङ्खलाहरूमा पनि यसै गरी भेट भएर कुरा गर्न पाइयोस् भन्दै अन्त्यमा यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद छ।